जुन कम्पनीले समयमा मल ल्याउन सक्दैन त्यसलाई किन कारबाही गर्न सकिँदैन? यो पटक पटकको समस्या छ। यदि सरकारले समयमा काम गर्न सक्दैन भने राजीनामा मागिन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल सर लामो समयदेखि यसको प्रबन्ध सञ्चालक हुनुहुन्छ र उहाँले समयमा मल ल्याउन सक्नुहुन्न भने उहाँले चाहिँ किन राजीनामा नदिने?
पैसाको अभाव चाहिँ कृषि प्रधान देशमा मलका लागि नहोस्, पैसाको अभाव भयो भन्ने चाहिँ नभनिदिनु होला है, मन्त्रालयमा धाइदिनु होला, मन्त्रालयमा धाउनुपर्छ भने हामी जान्छौँ।
यो किसानसँग जोडिएको विषय हो। समयमा काम गर्न सकिँदैन, किसानका लागि काम गर्न सकिँदैन। यसभित्र व्यापक गन्धको पहिला विगत लामो समयदेखि आएको कुरा हो। सभापतिज्यूलाई म आग्रह गर्छु एउटा उपसमिति गठन गरेर भए पनि यसको इन्टरनल छानबिन समिति तत्काल गठन गरियोस् र छानबिन गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ। यदि यो गर्न सकिएन भने किसानप्रति न्याय हुँदैन।
5 वर्ष बोलेर सकिन्छ, काम हुन्न, अनि हामी फेरि जिरोमा। यो मलको कुरा बोलाइ बोलाइ गरेर कति वर्ष भयो? साँच्चै कर्मचारीले हामी सांसदहरू बोलेको कुरा सिरियसली लिने भएको भए 5 मिनट हुन्थ्यो। यो जसरी यो टाइमरको कुरा हामीले सिरियसली लिइरहेको छैनौँ, आज पनि राजीवजीले उठाउनु भएको छ, सबैले उठाउनु भएको छ, यो सिरियसली लिनुहुन्न, फेरि अर्को पालि यही कन्टिन्यू हुन्छ। मेरो अनुरोध चाहिँ गएको पालि हामीले मिटिङ गऱ्यौँ, त्यो चाहिँ कहाँ कहाँ एक्सन गयो, कुन विभागमा, कुन मन्त्रालयमा, कुन कर्मचारीसँग छ गएको पालि बोलेको कुरा, अनि बल्ल म आजको कुरा राख्छु। गएको पालि बोलेको कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। र अर्को पालि पनि मेरो राजीवजीलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि हजुरले आज उठाएको कुरा चाहिँ अब आउने बैठकमा तपाईँले उठाएको कुराहरू कहाँ पुग्यो भनेर तपाईँले माग्नुपर्छ, अनि बल्ल तपाईँ बोल्नुपर्छ। नभए हामी बोलाइ बोलाइ हुन्छ, वर्षभरि बोल्छौँ, 5 वर्ष बोलेर सकिन्छ, काम हुन्न, अनि हामी फेरि जिरोमा। यो मलको कुरा बोलाइ बोलाइ गरेर कति वर्ष भयो, सोल्युसन छैन। अब अर्को पालि आउँदै गर्दाखेरि मेरो सम्मान्य सबैलाई नै अनुरोध के छ भन्दा आफूले बोलेको कुरा जवाफदेही बनाउनु पर्यो, माग्नु पर्यो, अनि बल्ल बोल्नु पर्यो।
यसको दोषी को हो? यो छानबिनको विषय नै रह्यो भन्ने मलाई लाग्छ। यसलाई किनभने हल्का रूपमा लिन हुँदैन। विशेष गरी कृषि सामग्री केन्द्रबाट 70% र 30% साल्ट ट्रेनिङबाट खरिद गर्ने भनिएको छ। योभन्दा अगाडिका विगतका हामीले कुरा हेऱ्यौँ भने 2078 सालमा मन्त्री परिषदबाट निर्णय गराउँदै 100%सम्म साल्ट ट्रेनिङले मल खरिद गर्न पाउने भनेर भनिएको पनि छ। यो उदाहरण हो। किन भन्नुहुन्छ भने यो किन भनियो भन्नुहुन्छ भने साल्ट ट्रेनिङमा 11% सरकारी र बाँकी निजीको स्वामित्व रहन्छ। त्यहाँबाट साल्ट ट्रेनिङले खरिद प्रक्रियामा जोडिनु पर्दैन, तर यतापट्टि कृषि सामग्री कम्पनीले खरिद प्रक्रियामा जोडिनु पर्ने हुन्छ। त्यसकारणले यो साँठगाँठ के हो? यो साँठगाँठ यहाँ केही साँठगाँठ छ। त्यसकारणले यो मल खरिद प्रक्रिया लामो समयदेखि एउटा निश्चित समय प्रक्रिया पुरा गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै समयमै किन प्रक्रिया पुरा गरिँदैन र मल ल्याउने कम्पनी पनि लामो समयदेखि एउटै कम्पनीहरू देखिरहनु पर्ने कारण किन? यो प्रश्न हो।
कृषि प्रधान देश कि त भन्न भएन, कृषि प्रधान देशमा पनि फेरि मलको लागि मान्यहरूको पनि जोडबल चाहिने, फेरि रिक्वेस्ट गर्नुपर्ने अलिकति चाहिँ अब सुहाउँदो भएन कि पहिलेको परम्परा थियो भने यो अन्त्य हुन्छ, अन्त्य गर्नु पर्यो। यो वर्ष चाहिँ यो नहोस् कि मलको अभाव भइसकेपछि हामीलाई पर्याप्त बजेट भएन, सरकारबाट पर्याप्त बजेट आएन, त्यस कारणले गर्दा ढिला भयो भन्ने गुनासो चाहिँ सुन्न नपरोस् है। अब त्यस्तो नहोस्, यो हुँदैन, हुन दिनु हुँदैन, यसका लागि हामी निश्चित छौँ। अभाव भयो, बजेट थपिदिनु पर्यो भन्ने प्रश्न चाहिँ अलिकति सुहाउँदो भएन कि। अर्को कुरा हाम्रो कृषि सामग्री केन्द्रको प्रबन्धज्यूले भने जस्तै सरकारसँग माग गर्नु पर्यो, मान्यज्यूहरूले भन्नुभयो, अलिकति रिक्वेस्ट गर्न भन्नुभयो। यो प्रविधि अब हामीले अन्त्य गर्नुपर्छ। तपाईँहरूले बलियो डेटा लिएर आउनुहोस् अनि मन्त्रालय जानुहोस्, मन्त्रालयबाट कृषि मन्त्रालयमा यदि काम भएन भने हामी तपाईँहरूसँग सहजीकरण गर्ने, कहाँ नीति कहाँ कमी भएको छ त्यो सहजीकरण हामी गर्छौँ होइन। हजुरहरूले कृषि सामग्री केन्द्रबाट चाहिँ बलियो डाटा लिएर कृषि मन्त्रालय पुग्नुहोस्। यदि कृषि मन्त्रालयमा तपाईँले आवश्यक परेको कृषि प्रधान देशमा मल ल्याउनका लागि पैसा अभाव हुने, मल ल्याउनका लागि तपाईँहरूले अबको सरकारलाई पनि हजुरहरूले अनुरोध गरिदिनु पर्यो भन्यो भने चाहिँ यो सुहाउँदो भएन। हजुरहरूले जति अभाव देखिएको छ भन्नुहोस्, हाम्रो समितिको सभापतिज्यू यहीँ हुनुहुन्छ, हामी रिक्वेस्ट गर्छौँ। अर्को कुरा अघि हाम्रो मान्यज्यूले भन्नुभयो, हाम्रो त झन् कैलाली, कञ्चनपुर, बाँके, बर्दिया त एकदमै खेतीयोग्य जमिन हो। हामीलाई यदि योचोटि त्यो क्षेत्रमा पनि पहिलेको जस्तो एउटा मल पाउनका लागि त्यो दुई हात जोडेर विभिन्न ठाउँमा धाइराख्नुपर्ने, अन्तिममा खालि रित्तो हात फर्केर बाँझो खेती गर्नुपर्ने दिन चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दियाको जनताले देख्न नपरोस्, समग्र देशका जनताले देख्न नपरोस्। विशेष गरी त्यो क्षेत्र एकदम कृषियोग्य क्षेत्र हो, त्यसको लागि चाहिँ हजुरहरूले के प्राथमिकता राख्नुभएको छ, यसमा मेरो अनुरोध छ, रिक्वेस्ट छ, मलाई चाहिँ त्यहाँको बारेमा विशेष जानकारी लिनु छ। कैलाली, कञ्चनपुर, बाँके, बर्दियाको क्षेत्रको बारेमा मललाई अप्ठ्यारो नहुने गरी, मल अब आपूर्तिमा त्यहाँको मल अभाव नहुनका लागि तपाईँहरूले विशेष प्राथमिकता के राख्नुभएको छ, यसमा मेरो जिज्ञासा छ। यो चाहिँ मलाई छिटो प्राप्त हुनु पर्यो, जानकारी हुनु पर्यो, यो चाहिँ मलाई चाहिँ छिटो जानकारी हुनु पर्यो भन्ने छ। किनभने त्यो बेलका मान्छेहरू निकै नै कृषिमा आधारित छन् र त्यहाँको समुदाय, चौधरी समुदाय विशेष गरी निकै अप्ठ्यारोमा छ। म यो चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरेँ। बाँकी चाहिँ यति हो, मेरो कन्क्लुजन यति हो कि बजेटको अभाव चाहिँ जो माग गर्नु पर्यो हजुरले भन्नुभएको छ, यो चाहिँ अबको सरकारमा हुँदैन, हुन दिनु हुँदैन। तपाईँहरूले कति अभाव छ भन्न पर्यो। कृषि समितिलाई मेरो अनुरोध छ, समितिको सभापतिज्यू योचोटि पैसाको अभाव भयो भन्ने चाहिँ नभनिदिनु होला है, मन्त्रालयमा धाइदिनु होला। मन्त्रालयमा धाउनुपर्छ भने हामी जान्छौँ, उहाँले भनेर हामी जाउँ, बरु हामी गएर जाऊँ। पैसाको अभाव चाहिँ कृषि प्रधान देशमा मलका लागि नहोस्।
यसलाई क्रस चेक गर्ने मेसिनरी छ कि छैन? अर्को, कृषि सामग्री कम्पनी लिमिटेडले 70% र साल्ट ट्रेडिङ कर्पोरेसनले 30% मल आयात गर्छ। उनीहरूको आफ्नो ल्याबको अवस्था के छ? अर्को प्रश्न, प्राइभेट सेभियरको रिपोर्टलाई चेक जाँच गर्ने प्रक्रिया छ कि छैन? छ भने मल आयात गर्दा कसरी, कुन निकायमा चेक जाँच गरियो र के त्यो रिपोर्ट कृषि समितिमा पेश गर्न मिल्छ कि मिल्दैन? अर्को प्रश्न, मिड इस्ट द्वन्द्वले यो हर्मुज नाका लामो समय बन्द रहने अवस्थामा धान बाली लगत्तै अहिले तराई क्षेत्रको मुख्य बाली तपाईँको गहुँको सिजनमा पनि मलको यस्तै समस्या रहने हो कि के हो? यसको के उपाय छ? यसको जवाब चाहियो। र अन्तिममा मैले के सोध्न चाहन्छु भने, अघि भर्खरै भन्नुभयो कि 6 लाख मेट्रिक टन मलको हामीलाई चाहिँ त्यति अनुदान सरकारले दियो भने चाहिँ पुग्न सकिन्छ। मलाई लाग्छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा 15 देखि 20 लाख मेट्रिक टन नेपालमा मल चाहिन्छ। के यो 6 लाख मेट्रिक टनको सरकारले ग्यारेन्टी गर्यो भने कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले किसानलाई एक बोरा मलको लागि पनि भौतारिनु पर्ने अवस्था आउँदैन भन्ने ग्यारेन्टी लिन्छ भन्ने मेरो प्रश्न।
फेरि पनि दोहोऱ्याउन चाहन्छु। यति भन्दा भन्दै म दुई तिनवटा कुरा भन्न चाहन्छु। जस्तो हामी 6 लाख मेट्रिक टन यति मेहनत गरेर अनेक गरेर ल ल्यायौँ ल्यायौँ भने पनि त्यो प्रभावकारी रूपमा प्रयोग भएको छ कि छैन, त्यसले जति गर्नुपर्ने हो काम त्यति गरेको छ कि छैन भन्ने प्रश्न गर्न चाहन्छु। किनभने हाम्रै तथ्याङ्कले भन्छ हाम्रो माटोमा प्राङ्गारिक तत्त्व छैन भनेपछि प्राङ्गारिक तत्त्वको कमी भएकोमा रासायनिक मलै प्रयोग गर्दा पनि हाम्रो माटोको होल्डिङ क्यापासिटी के हो होइन, प्राङ्गारिक तत्त्व नभएपछि माटो अम्लीय हुने कुरा, सूक्ष्मजीव मर्ने कुरा अथवा लिचिङ हुने समस्याहरूलाई हामीले कसरी हेरेको छौँ, त्यो अब यो साल्ट ट्रेडिङ र कृषि कम्पनीको मात्र कुरा होइन होला, हाम्रो मन्त्रालय र विभागसँग प्रसारसँग जोडिएको कुरा भयो। तर त्यो कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ, किनभने हाम्रो माटोको अवस्था के हो त्यसले फरक पार्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ ल त्यति मल आयो अथवा हामी समयमै पुर्याउँछौँ भने पनि हाम्रो वितरण प्रणालीमा प्रश्न छ, किनभने हामीले सहकारी मार्फत वितरणको कुरा गरेको छौँ र त्यहाँनिर धेरै होइन त्यहाँ इस्युहरू भएको कुरा हामी सबैलाई प्रष्टै थाहा छ। भनेपछि हामीले होइन तत्कालै पुर्याउने एकदमै आवश्यक भएको ठाउँमा पनि हाम्रो वितरण प्रणालीले साँच्चीकै काम गरेको छ कि छैन भन्नेमा प्रश्न हुन्छ र त्यसमा चाहिँ हामी सबैले खोजी गर्नुपर्छ भन्ने लाग्छ। अर्को योसँगै जोडिएको कुरा, किनभने हाम्रो अलिकति यो कृषि केन्द्रको बिउ उत्पादनमा पनि पर्छ होइन, अरू विकल्पहरूको जैविक स्रोतहरूको बिउ अथवा त्यसको उत्पादनको पनि कुरा आउँछ। जस्तो अहिले नै भन्यो भने हामी सबैमा नसके पनि कम्तीमा होइन धान रोप्ने सिजनको लगभग 3 महिना अगाडि पानी हुने ठाउँमा, चिस्यान हुने ठाउँमा त हामीले अरू विकल्पहरूको पनि विचार गर्न सक्थ्यौँ, प्रसार गर्न सक्थ्यौँ। एजोलाको कुरा छ।
ढैँचाको कुरा छ। कम्तीमा चिस्यान हुने ठाउँमा 3 महिना अगाडि हामीले तयारी गरेर किसानहरूलाई अलिकति प्रोत्साहन गरेको भए त्यसमा काम गर्न सक्थ्यौँ भन्ने लाग्छ। र म अघिकै कुरामा आएँ, खास गरी हाम्रो प्राङ्गारिक तत्त्व घटेको कुरामा। अहिले त मलाई के लाग्छ भने हामी मलको व्यवस्था पनि गरौँ, सँगसँगै एउटा पर्चा पनि बाँडौँ कि यो चाहिँ हाम्रो प्राङ्गारिक तत्त्व पनि बढाउनु पर्यो अथवा यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि कति अर्थमा आवश्यक छ होला भन्ने लाग्छ। यति नै हो, हस्, धन्यवाद।